इजकिएल 11 अध्याय। इजरायलका अगुवाहरूलाई दण्ड। तब आत्माले मलाई उठाएर परमप्रभुको भवनको पूर्वतिरको प्रवेशद्वारमा ल्याउनु भयो। त्यहाँ प्रवेशद्वारको मुखैमा 25 जना मानिसहरू थिए। तिनीहरूमध्ये मैले मानिसहरूका अगुवाहरू अजुरका छोरा याजन्याह र बनायाका छोरा पतल्याहलाई देखेँ। तब परमप्रभुले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी तिनै मानिसहरू हुन् जसले यस सहरमा दुष्ट्याइँ गर्न षड्यन्त्र रच्दछन् र दुष्ट सल्लाह दिँदछन्। तिनीहरू भन्छन्, घरहरू निर्माण गर्ने समय चाँडै आउँदैन र यो सहर कराई हो, हामीहरू चाहिँ मासु हौँ। यसै कारण हे मानिसको छोरो, तिनीहरूका विरुद्धमा अगमबाणी भन्, अगमबाणी भन्। तब परमप्रभुको आत्मा म माथि आउनुभयो र उहाँले मलाई यसो भन्न लाउनुभयो, परमप्रभु यसो भन्नुहुन्छ, हे इजरायलका घराना, तिमीहरू त त्यस्तै छौ भनी भन्दैछौ, तर तिमीहरूको मनमा आउने विचारहरू म जान्दछु। तिमीहरूले यस सहरमा धेरै मानिसहरूलाई मारेका छौ र यसका गल्लीहरू मारिएका मानिसहरूको लासले भरिदिएका छौ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले मारेर त्यहाँ फ्याँकेका शरीरहरू मासु हुन् र यो सहर चाहिँ कराई हो। तर तिमीहरूलाई यसका बीचबाट म बाहिर खेदी पठाउनेछु। तिमीहरू तरबारदेखि डराउँछौ, तर म तिमीहरूका विरुद्धमा तरबार ल्याउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। म सहरको बीचबाट तिमीहरूलाई खेदेर बाहिर निकाल्नेछु र तिमीहरूलाई विदेशीहरूको हातमा सुम्पिदिनेछु र तिमीहरूलाई दण्ड दिनेछु। तिमीहरू तरबारले ढल्नेछौ अनि इजरायलको सिमानामा म तिमीहरूको न्याय गर्नेछु। तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। यो सहर तिमीहरूका लागि एउटा कराई हुने छैन, न त तिमीहरू त्यसभित्र मासु हुनेछौ। म तिमीहरूको न्याय इजरायलको सिमानामा गर्नेछु अनि म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ, किनकि तिमीहरू मेरो विधिहरूमा हिँडेका छैनौ, न त मेरा नियमहरू तिमीहरूले पालन गरेका छौ। तर तिमीहरूका वरिपरि भएका जाति जातिहरूका चाल बमोजिम तिमीहरू चलेका छौ। जब मैले अगमबानी भनिरहेको थिएँ, तब बनायाहको छोरा पतल्याह मरे। तब घोप्टो परेर मैले चर्को स्वरमा कराएर भने, हाय परमप्रभु परमेश्वर, के इजरायलका बचेकाहरूलाई तपाईँले सम्पूर्ण रूपले सर्वनाश गर्नुहुन्छ? त्यसपछि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तेरा दाजुभाइहरू जो तेरा रगतका आफन्तहरू र इजरायलका सारा घराना, यी सबै ती नै हुन् जसका विषयमा यरूशलेमका बासिन्दाहरूले यसो भनेका थिए, यिनीहरू परमप्रभुदेखि टाढा भएका छन्, जो देश हामीलाई अधिकार गर्न दिएको थियो। इजरायललाई फर्कियाउने प्रतिज्ञा। यसकारण यसो भन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यद्यपि मैले तिनीहरूलाई जाति जातिहरूको बीचमा टाढा पठाएँ र तिनीहरूलाई देश देशमा तितर बितर पारे, तिनीहरू गएका देशमा केही समयको निम्ति म तिनीहरूको शरणस्थान भएको छु। यसकारण भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जाति जातिहरूबाट म तिमीहरूलाई जम्मा गर्नेछु। जहाँ जहाँ तिमीहरू तितर बितर भएका छौ, ती देशहरूबाट म तिमीहरूलाई फर्काएर इजरायलको देश दिनेछु। तिनीहरू त्यहाँ फर्की आउनेछन् र तिनीहरूले त्यहाँबाट त्यसका सबै घृणित प्रतिमाहरू र घिनलाग्दा मूर्तिहरू हटाउनेछन्। अनि म तिनीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। तब तिनीहरू मेरा विधिहरूमा चल्नेछन् र मेरा नियमहरू पालन गर्न होसियार हुनेछन् र तिनीहरू मेरा प्रजा हुनेछन् अनि म तिनीहरूका परमेश्वर हुनेछु। तर आफ्ना घृणित प्रतिमाहरू र घिनलाग्दा मूर्तिहरूलाई भक्ति गर्ने हृदय भएकाहरूलाई चाहिँ म तिनीहरूको कामहरू प्रतिफल तिनीहरूकै शिरमा खन्याइदिनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तब छेउमा पाङ्ग्राहरू भएका ती करूबहरूले आफ्ना पखेटा फैलाए अनि इजरायलका परमेश्वरको महिमा तिनीहरूको माझतिर थियो। सहरको बीचबाट परमप्रभुको महिमा उँभो गयो र पर्वतमाथि त्यो अटियो जो सहरको पूर्वपट्टि थियो। तब आत्माले मलाई माथि उठाउनुभयो र परमेश्वरको आत्माद्वारा दिएको दर्शनमा बेबिलोनियामा निर्वासित भएकाहरू कहाँ उहाँले मलाई ल्याउनु भयो। तब मैले देखेको त्यो दर्शन मबाट मास्तिर गइहाल्यो अनि परमप्रभुले मलाई देखाउनुभएका सबै कुरा मैले निर्वासित भएकाहरूलाई बताएँ।